ल ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु त, म यहाँ हात मिलाइदिन्छु। लु हेर्नु, ल हेर्नु, ल ल ल ताली म बजाइहाल्छु नि, ल
ताली चाहिँ कसले बजाउने त?
होइन के मङ्गलम भगवान विष्णु त भन्नुपर्ने होइन नि।
ल।
आउँदाखेरि दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ दुईजनाको सम्बन्ध बिग्रियो, दुईजना छुटिनु भयो होइन।
अब म भन्न चाहन्छु, म के भन्न चाहन्छु, होइन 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 होइन, त्यो म भन्छु है त।
तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुन्न थियो?
अब हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर।
असोज
त्यो पनि अब होइन होइन होइन
भनेपछि छुटेपछि नभन्दा पनि ठिक भयो।
अहिले छैन पनि भनेको छैन।
होइन, अनि त्यो पनि अडियन्स, त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो।
नन्नु दाई
अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो। सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन। अब हामी साथी नै हुन्छ नि, आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ, अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ।
म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ। र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला, त्यस्तो त्यही हो।
मैले बुझेँ।
चरित्र भनेको चाहिँ हामीले चाहिँ विभिन्न चरित्र, कहिले चोरको पनि अभिनय गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ प्रहरीको पनि गर्नुपर्ने हुन्छ, होइन? अनेक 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 खालका चरित्रहरू हामीले निभाउँदै जानुपर्ने हुन्छ। अब त्यसमा विशेष गरी महिला र पुरुषको प्रश्न हजुरले सोध्नुभयो भनेदेखि चाहिँ अब त्यो धेरै नै डिफ्रेन्ट छ, होइन? अब महिला भन्ने बित्तिकै ठ्याक्क हामीले आमा, होइन, आमा सम्झिहाल्छौँ नि त, होइन? भनेको जसको चाहिँ हामीले कुनै पनि बयान गर्नै सक्दैनौँ, होइन?
होइन ठिक छ।
होइन? अब त्यसपछि बुवाको फेरि छुट्टै परिभाषा छ। पुरुष भन्ने बित्तिकै बुवा भनेर बुझिन्छ, बुवा भन्ने बित्तिकै चाहिँ फेरि बुवा चाहिँ दुःख नदेखाउने, होइन, भनेर बुझिन्छ। भने आमा र बुवाको त तुलना नै हुन सक्दैन, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको सम्बन्धको कुरा आउँदाखेरि हुन्छ नि, as a human being it's a very normal thing कि कोहीसँग राम्रो सम्बन्ध होस् नराम्रो सम्बन्ध होस्, it's a very normal thing होइन। अनि कोहीसँग चाहिँ भर्खरै मात्र खुसमामा राम्रो सम्बन्ध हो, प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर कुरा आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ होइन प्रेम सम्बन्धमा हुनुहुन्न, उहाँहरूको झगडा भइसक्यो भन्ने खालको कुरा आइरहेको छ।
यो अन्तिममा डुबाउने प्रश्न चाहिँ यो रहेछ लास्ट।
यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? र तपाईँलाई पनि म एकचोटि धीरजी यता आइदिनु होला, किनभने तपाईँहरू दुवैजनालाई गर्नुपर्ने प्रश्न हो यो होइन। तपाईँ पनि आउनु न,
होइन, आउनु न, तपाईँ आउनु न,
मिलाएको,
तपाईँ मिडियोकर, तपाईँ
तपाईँ त लमी मान्छे, तपाईँ त बिचमा
मैले मिलाएको मिलाएको मिलाएको
मिडिएटर भएर बस्नुपर्ने हुन्छ। नमिलाउनु चाहिँ नमिलाउनु होइन, जे छ त्यहीले हामी सुन्न चाहन्छौँ होइन। जस्तो तपाईँको योभन्दा अगाडिसम्म खुसमा आउँदाखेरि दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ दुईजनाको सम्बन्ध बिग्रियो, दुईजना छुटिनु भयो होइन।
अब म भन्न चाहन्छु, म के भन्न चाहन्छु, होइन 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 होइन, त्यो म भन्छु है त।
तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुन्न थियो?
अब हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर।
असोज
त्यो पनि अब होइन होइन होइन
भनेपछि छुटेपछि नभन्दा पनि ठिक भयो।
अहिले छैन पनि भनेको छैन।
होइन, अनि त्यो पनि अडियन्स, त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो।
नन्नु दाई
अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो। सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन। अब हामी साथी नै हो, सो त्यही नै
ल ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु त, म यहाँ हात मिलाइदिन्छु। लु हेर्नु, ल हेर्नु, ल ल ल ताली म बजाइहाल्छु नि, ल
ताली चाहिँ कसले बजाउने त?
होइन के मङ्गलम भगवान विष्णु त भन्नुपर्ने होइन नि।
ल।
तपाईँहरूकोबाट आएको,
यहाँबाट आयो।
म त थिइनँ है, म बिचमा थिइनँ है।
यो विषयमा दुईजनालाई सँगै राख्नु।
तपाईँ कहाँ भाग्नु भयो?
दाइ मामाले भन्नुभयो, तपाईँहरू भन्नु न त, ल अलिक नजिक बस्नु नि त।
धीरज भन्ने कहाँबाट आयो?
होइन, I think होइन, सबैतिर अब अस्ति नै हाम्रो ट्रेलर लन्चदेखि नै भनौँ न, अब हामी के अरे अफ क्यामेरा बोली नै रहेको थियो, अब अन क्यामेरा तपाईँहरूले देख्दाखेरि अब
अनि
तपाईँहरूले के लाइक हुन्छ नि हाम्रो प्रेम सम्बन्धमा नखुलाउने हिसाबले चाहिँ टाढियौँ भन्ने कुरा एकअर्कामा छलफल गर्नुभयो?
बोल्दाखेरि नखिच्ने,
होइन, त्यो सम्बन्ध नै थिएन त प्रेम सम्बन्ध। अब त्यसलाई नभएको सम्बन्धलाई हामी अब लुकाउने भन्नेतिर त हामी लाग्दै लाग्दैनौँ नि।
त्यही त
त्यो त
तर कहिलेकाहीँ दर्शकको अपेक्षा अनुसार एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? लाइक दर्शकहरूले दुईजनाको जोडीलाई मन पराउनु भएको छ भनिसके पछाडि हुन्छ नि मेरो
दर्शकहरूले एकदमै धेरै रुचाइरहेको छ होइन, पोजिटिभै छ भन्ने खालको।
हो।
सम्बन्ध उसँग राम्रो सोचिन्छ कि सोचिँदैन, राम्रो देखिन्छ कि देखिँदैन भनेर चाहिँ एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? सोच्नु भएको थियो एक हिसाबले पनि
के चाहिँ
होइन? लाइक प्रेम सम्बन्धको हिसाबले दर्शक प्रेम सम्बन्धको हिसाबले दर्शकहरूले चाहिँ हामीलाई प्रेम सम्बन्धको हिसाबले राम्रो सोचिरहनु भएको छ भने हिसाबले आफूलाई पनि मनन त गरिन्छ नि त, व्यक्ति हो नि त होइन।
यहाँ के भइरहेछ?
होइन, मलाई चाहिँ यस्तो लाग्छ
मेरो उसँग चाहिँ राम्रो जोडी सुहाउँछ या फेरि उसँग चाहिँ राम्रो जोडी सुहाउँछ भनेर सोच्नु भएको थियो कि
त्यही भएर त रुकुमैकोटले 151 मिलियन भ्युज, त्यो यो दर्शकको माया हो, यो तपाईँहरूको माया हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
151 let's go. धन्यवाद।
माइती घर रिलिज भइसकेको छ हलभरि।
फुलपातीदेखि हजुरहरू सबैजना हेर्न आइदिनु होला।
See you guys in the cinemas. धेरै धेरै धन्यवाद। Thank you, thank you.
अन्तिममा दुईजनाको माइती घर सुनौँ न त ल, अनि त्यसपछि बिदा हुन्छ।
यो त नै
अन्तिममा माइती घर
बसन्त नै बस्न
हाम्रो खोइ प्रकाश दा
कन्टिन्यू
यहाँ
लोलाएर
यो मेरो प्राणभन्दा प्यारो।
माइती घर माइती घर माइती घर।
माइती घर माइती घर माइती।
Thank you.
र जाँदा जाँदै पुरानो जुन गीत जुन चाहिँ हिट छ होइन, त्यसकै सहारामा माइती घर चलाउने अपेक्षा तपाईँहरूले पनि राख्नु भएको थियो होला नि त होइन। पुरानो गीतलाई या फेरि पुरानो चलचित्रलाई एक हिसाबले जसले चाहिँ माया पाइरहेको थियो त्यसले गर्दा चाहिँ हामीले माया पाउँछ भन्ने अपेक्षा थियो
होइन, त्यसरी त सोचेकै थिएन भनौँ न। अब खुसमा एउटा डिफ्रेन्ट फिल्म थियो हाम्रो लागि, माइती घर एउटा फरक फिल्म थियो र अब यो हाम्रो बसन्त नै भन्ने सङ त यत्तिकै नै यस्तो लेजेन्डरी भनौँ न आर्टिस्टहरूको यस्तो आइकोनिक सङ हो, त्यही भएर पहिल्यै नै यो गीत हिट नै छ, त्यही भएर हामीले त्यस्तो ट्राई नै गर्नु परेन जस्तो लाग्छ। सबै दुःखहरू बिसाउने ठाउँ, कसैले जजमेन्ट नगरेर हुन्छ नि, त्यो एउटा स्पेस हो नि त। सो त्यो चाहिँ एकदमै ब्युटिफुली प्रेजेन्ट भएको छ जस्तो लाग्छ मलाई। अनि इभन हाम्रो एक्टर्सहरू हुन्छ नि, अब हाम्रै केदार दाईहरूले पनि यो फिल्म गरिसकेपछि चाहिँ अब हुन्छ नि हामी एज मेल चाहिँ त्यो बुझ्दैन रहेछ, बिहा गरिसकेपछि पनि हामी त खुसी हुन्छ, अब हुन्छ नि खुसी हुन्छ, तर केटीहरूको त्यो दुःख चाहिँ हामीले बुझेको थिएनौँ र फिल्म हेरिसकेपछि चाहिँ त्यो हुन्छ नि आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ, अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ।
केटाहरू खुसी हुन्छ विशेष गरी।
सो त्यो एकदमै खुसी लाग्यो।
तपाईँलाई एउटा प्रश्न गर्नु मन लागेको मलाई, तपाईँको घरमा खाना कसले पकाउँछ, बाबाले कि मम्मीले?
हजुर, मेरो चाहिँ दुवैजना नै भनौँ, दुवैजनाले नै।
अहिलेको टाइममा होइन।
हजुर हजुर
तर विशेष गरी तपाईँले सुन्नु पनि भयो होला मम्मीले नै बढी खाना पकाउनुहुन्छ भन्ने कुरा पनि सुन्नुभयो होला होइन।
हो, हजुर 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 हजुर
महिलाहरूलाई विवाह गरिसके पछाडि कति धेरै वेदना, खाना पकाउनु मात्र ठुलो इस्यु होइन होला सायद पक्कै पनि होइन।
होइन, हजुर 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 हजुर
तर तपाईँको मम्मीले आफ्नो सपना पुरा पक्कै पनि गर्न पाउनु भएन होला, त्यो कुरा चाहिँ कतिको मनन हुन्छ
त्यो धेरै हुन्छ। I think मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न त्यतिखेर हजुरआमाहरू यो टेन्ट सकाएर अब के भन्छ त्यतिखेर वरहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थेँ, अहिलेसम्म म डक्टर भइसकेको हुन्थेँ, तर बिहा गरेर चाहिँ अब जिजुबाले नजाऊ बाहिर छोड्न नदिएर चाहिँ अब आफ्नो ड्रिम्सहरू त अभियसली फुलफिल नभएको कुराहरू अहिलेसम्म सुनाउनुहुन्छ र रुनु पनि हुन्छ त्यो कुराहरू सोचेर। सो एकदमै माया लाग्छ त्यो कुराहरू सुनेर।
हजुर आफैले चाहिँ माइती घर गर्नु अघि र माइती घर चलचित्र गर्नु अघि र गरिसकेपछि के डिफ्रेन्स पाउनु भयो माइती घरलाई लिएर?
हजुर यस्तो म चाहिँ फेरि एकदमै फ्यामिली ओरिएन्टेड नै छु पहिलादेखि। अब मेरो घरमा सबै अब हामीहरू छोरीहरू मात्र छ यतिकै पनि, म मेरो दुईवटा बहिनीहरू छ र त्यही भएर पनि त्यो अट्याचमेन्ट पहिल्यैदेखि थियो। सानो हुँदादेखि नै अब हामी मेरो आमा बुवासँग हामी कहिले पनि सँगै बसेनौँ, अलि ठुलो भएपछि बस्यो र त्यही भएर पनि त्यो इम्पोर्टेन्स चाहिँ भनौँ न बच्चैदेखि फिल हुन्थ्यो। तर यो फिल्म आइसकेपछि चाहिँ स्पेसली एउटा तामाङ कल्चरको थ्रु पनि देखाएछ र गाउँको स्टोरी छ नि त। सो त्यहाँको मान्छेहरूले अझ मजाले त्यो डायलग थ्रु आमा र छोरीको कन्भर्सेसन चाहिँ मजाले गरिदिनु भएको छ।
सोनाम आइपुग्नु के भन्न चाहनुहुन्छ सोनामलाई?
सोनामलाई।
के नभन्नु बिजी छु आज डे फर्स्ट हो।
होइन। विशेष गरी हामीले अहिले महिलाको पर्सपेक्टिभबाट कुरा गरिरहेको थियौँ होइन, एकदमै कमाइलो कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले दसैँको टाइममा पनि कतिजनाको फ्यामिलीमा चाहिँ तपाईँ अहिले फिल्मको लागि गइरहनु भएको छ, म अविवाहित महिला हो, तपाईँ विवाहित पुरुष हो होइन। फ्यामिलीमा तपाईँको विवाहित जुन श्रीमती हुनुहुन्छ या फिर घरमा बुहारी भनेर हेरिरहनु भएको छ उहाँले चाहिँ पाहुना पासालाई चाहिँ जति पनि केयर गर्नुपर्ने उहाँले गरिरहनु भएको छ होइन। तपाईँ फिल्मको लागि गइरहनु भएको छ, श्रीमती भएको भए त्यसरी गर्न सक्नु, तपाईँ श्रीमती भएको भए
होइन, अब त्यही त, जस्तो म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने खालको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला। तर एट the same time चाहिँ मलाई लाग्छ अब हाम्रो जिम्मेवारी
त्यो अहिले दसैँको टाइममा तपाईँ श्रीमती भएको भए तपाईँ माइती घरलाई प्रमोट गर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्न थियो कि थिएन?
होइन, सक्थ्यो होला। जस्तो यो त अहिलेको समयमा त यो डिफ्रेन्ट कुरा भयो। जस्तो यसलाई सामान्य हिसाबले गरौँ न, जस्तो मानौ
घरमा खाना कसले पकाउँछ, तपाईँले पकाउनुहुन्छ कि श्रीमतीले पकाउनुहुन्छ?
उपासनाजी अहिले म्यारिड हुनुहुन्थ्यो भने पनि उहाँ चलचित्रको लागि त आउनुहुन्थ्यो नि त होइन, चलचित्रलाई प्रमोसन गर्न त आउनुहुन्थ्यो नि त। सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ। र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नाको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला त्यस्तो, त्यही हो होइन।
मैले बुझेँ, मैले बुझेँ।
त्यो अब तपाईँले भने जस्तो अझै पनि हामीले चेन्जेसहरू ल्याउन पनि जरुरी त छ होइन। श्रीमती भन्ने बित्तिकै पाउन पर्छ, उम्काउनु पर्ने, घरको काम गर्नुपर्ने, घर लिप्नुपर्ने, भाँडै माझ्नुपर्ने, उसले नै सबै घरको जिम्मेवारी लिनुपर्छ भन्नेबाट त हजुर हुनुहुन्छ।
त्यो मात्र नभएर एउटा पुरुषले जसरी तपाईँको घरमा चाहिँ हुन्छ नि प्रकाश सपुत is a कलाकार भनेर जुन एउटा पोर्ट्रे गरिएको छ होइन, त्यही अनुसारले चाहिँ बिन्दु हुन्छ नि, बिन्दु सपुत भनौँ कि बिके भनौँ,
यदि बिन्दुले अहिले फिल्म खेलिरह्यो भने म घरमा बसेर उसलाई जाऊ तिमी फिल्म प्रमोट गर्न जाऊ भन्थेँ, अवश्य भन्थेँ।
सक्नुहुन्थ्यो तपाईँ?
जसरी तपाईँहरू पनि आइरहनु भएको छ, कतिजना म्यारिड हुनुहुन्छ होला तपाईँहरूले पनि होइन। के अब सजिलो चाहिँ छैन मेरो विचारमा है, मलाई जति सजिलो छ पक्कै पनि नहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
बिन्दुलाई त्यति सजिलो हुन्न थियो।
तर मेरो साइडबाट त मैले अभियसली उ गर्थेँ होला। सो सजिलो चाहिँ छैन, तर हुँदैछ जस्तो चाहिँ लाग्छ। सो अब अहिले पनि माहौल अनुसार बच्चाको दसैँ जस्तो त न समाज त्यस्तो छ, न हाम्रो परिस्थिति त्यस्तो छ, न हाम्रो फिलिङ्सहरू त्यस्तो छ होइन। बच्चामा इभन हामी भात खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, मासु खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा लगाउनु पऱ्यो भने कहिले दसैँ आउला भन्ने हुन्थ्यो। दसैँ अनि
स्कुलको लुगा, दसैँको लुगा लगाएर जानुभएको छ कि छैन तपाईँले?
छ, त्यस्तो पनि छ होइन। अथवा दसैँमा चाहिँ नयाँ लुगा भनेर स्कुलकै ड्रेस पाएको पनि छ होइन। त्यस्तो खालको अनुभवबाट आएको भएको हुनाले चाहिँ अभियसली पहिलाको दसैँ चाहिँ रमाइलो लाग्छ। अब अहिले त गाउँ पनि रित्तिसक्यो, पिङ हाल्ने मान्छे छैन, युवाहरू छैनन्, धेरै कुरा चेन्ज छ नि, पहिला जस्तो त छैन, तर पनि दसैँ दसैँ नै हो होइन।
जस्तै ठ्याक्क मलाई एक त दुईजनामा चाहिँ हुन्छ नि एउटा मोडर्न एरा र हुन्छ नि मिडिएबल एरावाला त ऊ आइरहेको छ होइन, तपाईँको वाला पनि सुनाउनु, जस्तै काठमाडौँको दसैँ चाहिँ कस्तो हुन्छ त्यो सुन्न मन लाग्यो कि तपाईँकोबाट।
अफकोर्स सबै भनौँ न अल ओभर the world नेपालीहरूले दसैँ मनाउने भनेको त्यही नै हो, फ्यामिलीसँग एकदमै रमाइलो टाइम स्पेन्ड गर्ने, दसैँको टिका लगाउने। सो या अब बाहिरतिर पनि त्यस्तै नै हो, तर यहाँ नेपालमा आज माइती घरकै रिलिज हुँदाखेरि चाहिँ दर्शकहरूसँग दसैँ मनाउँदाखेरि चाहिँ म एकदमै खुसी छु।
बस्नु दाइ, बस्नु प्लिज।
Thank you आपा, प्लिज।
आजभन्दा धेरै अगाडिको कुरा हो नानी, मैले दसैँलाई सकारात्मक हिसाबबाट लगेर जाँदै थिएँ होइन, तर अहिलेसम्म पनि म गइ नै रहेको छु। सायद अब केही पछि म त्यो उसमा पुग्छु होला मेरो त्यो टुङ्गोमा, त्यसपछि अनि म त्यहाँ के हुन्छ म अनि फेरि म भन्छु नि हजुरलाई है।
हजुरले माइती घरलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ अलिकति सुनौँ न त।
माइती अघि मैले हलमा पनि भने होइन, हजुरले माइती गर्ने, ए माइतीको जय माइती गर्ने, हामी मान्छेले डेफिनेटली एउटा चाहिँ आफ्नो माइती त्यसै पनि त्यो पुल हुन्छ होला। हाम्रो अब फिल्मले देखाउनु पनि खोजेको त्यो नै छ र त्यो सँगसँगै अब हाम्रो सबैजनाले इन्डिभिजुअल पनि दिनु होला, तर अब यो टिमकै तर्फबाट चाहिँ दर्शकहरू सबैलाई चाहिँ आज फुलपाती दसैँको तिहारको अग्रिम अग्रिम शुभकामना। फिल्म यो सँगसँगै अर्को चाहिँ हाम्रो बलिदान पनि छ, हरिबहादुरको जुत्ता पनि छ, अभिमन्यु पनि आउँदैछ 11-12 दिनपछि। हजुरहरूको माया सबैलाई बराबरी भइसकेको छ, सबैले राम्रो व्यापार गरिसकेको छ। जय नेपाली सिनेमा, जय नेपाली दर्शक।